दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। पश्चिमी र स्थानीय वायुको प्रभाव कस्तो रहला आजको मौसम? रवि लामिछानेले भने सुशीला कार्कीले गरेको निर्णय कुनै पनि आपत्तिजनक छैन। नेपाली मूलका नागरिकका लागि विमानस्थलमा अलग्गै डेस्क राखिने। इन्धनसँगै दैनिकी उपभोक्ता वस्तुको मूल्य बढ्ने त्रास, खाने तेल अझै पनि बढ्न सक्ने। बागमतीमा 10 वर्षमा विपदास्पदबाट 1338 जनाले ज्यान गुमाए, 6 अर्ब 96 करोड क्षति। वामपन्थी आपसमा भिड्दा 27 सिट गुम्यो, कुन प्रदेशमा कति छ त? र परिचय नै नभएका केन्द्रीय सदस्यलाई नेकपाले कसरी गर्छ कारभाही? मनाइँदै विश्व मौसम दिवस, बढ्दो तापक्रमले बढ्दो सङ्कट। बहराइन, युएई र कुवेतले गरे नयाँ मिसाइल र ड्रोन हमलाको अलर्ट जारी। लसवानमा सवारी साधनको प्रविधि जाँचमा 56वटा सवारीमा समस्या, मर्मत गरेर चलाउन निर्देशन। एमाले सुदूरपश्चिमको विवाद, दलको नेता हटाउने सम्मको निर्णय। मलाई थाहै नदिए कसले के भन्यो भन्ने विरुद्ध पनि आज हामीले महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। मधेस केन्द्रित दल गुम्दो आधार अस्तित्वको सङ्कटमा। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने हामीसँग जोडिन नबिर्सनुहोला। प्रधानमन्त्रीले गरेको कामलाई रविले कसरी गरे त प्रशंसा? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री सुशीला कार्कीसँग शिष्टाचार भेटवार्ता गरेका छन्। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा उनीहरू बीच भेटवार्ता भएको हो। भेटका क्रममा प्रधानमन्त्री कार्कीले रासपासँग देशवासीले ठूलो अपेक्षा गरेको भन्दै चुनौती धेरै भए पनि सम्हालिएर अघि बढ्नुपर्ने बताएकी छन्। प्रधानमन्त्री कार्कीले भनिन्, इमानका साथ काम गरे अपेक्षित नतिजा आवश्यक पाइन्छ। विरोध र आलोचना गर्नेहरूलाई कामबाटै जवाब दिन सक्नुपर्दछ। भेटमा उनीहरू बीच समसामयिक राजनीतिक विषयमा छलफल पनि भएको जानकारी आएको छ। विशेष गरी सकारात्मक छलफल भएको भन्दै रवि लामिछानेले यस्तो बताएका हुन्। विभिन्न ठाउँमा विभिन्न विपद परिरहेको छ। वर्षाको टाइम छ। वर्षाको टाइममा एकदमै आफ्नो सतर्कता अपनाउन सबैलाई हार्दिक अपिल पनि गर्दछौँ। वामपन्थी आपसमा भिड्दा 27 सिट गुम्यो, कुन प्रदेशमा कस्तो छ त नतिजा? फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा वामपन्थी घटकहरूलाई नेपाली राजनीतिक इतिहासकै ठूलो धक्का लागेको छ। 275 संसदीय प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्रमा पहिलो हुने निर्वाचन हुने प्रणालीमा नेकपा एमाले 9 र नेपाली कम्युनिस्ट पार्टीले 8 गरी कुल 17 सिट मात्र वामपन्थी दल विजयी भएको छ। एमाले ताप्लेजुङ, इलाम 2, धनकुटा, सङ्खुवासभा, बाँके 2 र दार्चुला, बझाङ, आछाम र दैलेख 2मा विजय भयो। 41 क्षेत्रमा एमाले दोस्रो बन्यो। नेकपा रोल्पा, रुकुम पूर्व, पूर्व रुकुम, डोल्पा, कालीकोट, सल्यान, धनुषा र सिन्धुपाल्चोकमा एमा 2मा नेकपा विजय भएको छ। अर्थात् अहिलेसम्म 17 स्थान ओगटेको छ। समानुपातिकतर्फ एमाले 16 र नेकपाले 9 गरी कुल 25 सिट जितेका छन्। प्रत्यक्ष र समानुपातिक गरी वामपन्थीहरूले जितेको कुल 42 सिट हो। अघिल्लो निर्वाचनमा नेकपा, तत्कालीन नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीको मात्रै 42 सिट थियो। एमालेको 78, नेमिकपा, राजमोका 1-1 गरी कुल 122 सिट वामपन्थीले जितेका थिए। 2048 सालदेखि हरेक निर्वाचन जित्दै आएको नेपालको मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चा यो पटक प्रतिनिधि सभा प्रतिनिधित्व विहीन भएका छन्। 2079 सालको निर्वाचनमा समानुपातिकमा सर्वाधिक लोकप्रिय मत पाएर पहिलो दल बनेको एमाले यो पटक 14,55,895 मात्र ल्याएर तेस्रो स्थानमा पुगेको छ। अघिल्लो निर्वाचनमा करिब 15 लाख मत ल्याएको नेकपा यो पटक 8,11,755मा ल्याएर चौथो स्थानमा खुम्चिएको छ।
नेमिकपाले 50,000, राजमोले 30,000 र पहिलो पटक निर्वाचनमा होमिएको नेपाल कम्युनिस्ट पार्टी माओवादीले 25,000 र 25,000 पनि कटाउन सकेन। एमाले 2070, 2074 र 2079 को निर्वाचनमा लगातार लोकप्रिय मत पाएर पहिलो दल बन्न पुगेको थियो। 2064 सालमा पहिलो दल बनेको माओवादी त्यस यता तीनवटै निर्वाचनमा तेस्रो स्थानमा रहँदै आएको थियो। यो पटक विभिन्न घटकहरूसँग एकता गरी बनेको नेकपा चौथो स्थानमा सीमित भएको छ। भादौ 23 र 24 गते भएको जेनजी आन्दोलनको बेला सरकारको नेतृत्व गरेको एमालेको गलत नीतिका कारण नेपालमा वामपन्थी आन्दोलन सङ्कटतर्फ धकेलिएको राजनीतिक वृत्तमा चर्चा चलेको छ। 3 वर्ष अगाडि गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रत्यक्षमा 125 र समानुपातिकमा 57 सिट गरी कुल 182 अर्थात् 2/3 नजिक बहुमत पुर्याएको छ। अघिल्लो निर्वाचनमा पहिलो दल बनेको नेपाली काङ्ग्रेस प्रत्यक्षमा 18 र समानुपातिकमा 20 गरी 38 सिट प्राप्त गरेर दोस्रो स्थानमा खुम्चिएको छ। 2074 सालमा दुई ठूला वामपन्थी दल एमाले र साबिक माओवादी केन्द्रसँग चुनावी गठबन्धन हुँदा 2/3 नजिक सिट जित्न सफल भएको थियो। यो पटक रासपामा देखिएको देशव्यापी जनलहर, जेनजी आन्दोलनको दमन र गर्न कम्युनिस्ट नेतृत्वको सरकारले खेलेको भूमिका, एमाले भित्र देखिएको अन्तर्विरोध र नेकपा घटक दलहरू विभाजनका कारण ठूलो क्षति पुगेको देखिन्छ। समग्र अघिल्लो संसदमा वामपन्थी जनमत 42.6% रहेको यो पटक 21.50%मा खुम्चिएको छ। यो जनमत 34 वर्ष यताकै सबैभन्दा कमजोर हो। यद्यपि निर्वाचनमा कम्तीमा एमाले र नेकपा मिलेर गएको भए 27 सिट सुरक्षित गर्न सक्ने प्रष्ट आधार चुनावी परिणामले देखाएको छ। यी दुई दल मिलेको अवस्थामा 4 स्थानमा जित्ने सम्भावना मत परिणामले देखाएको छ। तर मधेस प्रदेशमा भने सबै वामपन्थी दल मिल्दा समेत एक सिट पनि जित्ने स्थिति देखिँदैन। गण्डकी प्रदेशमा पनि वामपन्थी दललाई ठूलो क्षति पुगेको छ। वामपन्थी दलहरू आपसमा प्रतिस्पर्धा गर्दा त्यसको प्रत्यक्ष फाइदा रासपा र काङ्ग्रेसलाई पुगेको देखिन्छ। वामपन्थी गठबन्धन बनाएर निर्वाचनमा भाग लिएको भए कुनै र कुनै कुन प्रदेशमा कति सिट सुरक्षित गर्न सक्थ्यो भन्ने बारे संक्षिप्त यहाँ विश्लेषण हामीले केही गरेका छौँ। कोशीमा 28 निर्वाचन क्षेत्र रहेको कोशी प्रदेशमा वामपन्थीले 5 थर, इलाम 1, तेह्रथुम, भोजपुर, सोलुखुम्बु, खोटाङ र ओखलढुङ्गामा जित सुनिश्चित गर्न सक्थ्यो भने उदयपुरमा जित्ने सम्भावना पनि थियो। पाँचथरमा काङ्ग्रेस उम्मेद्वार नरेन्द्र कुमार केरुङले 17,233 मत ल्याएर विजय भए। दोस्रो स्थानमा रहेको श्रम संस्कृति पार्टीका उम्मेद्वार हस्तराज शर्माले 14,734 मत प्राप्त गरेर दोस्रोमा भए भने तेस्रो स्थानमा भने नेकपा एमालेका इन्द्र सुन्दर नेवाङले 14,534 मत प्राप्त गरेका थिए। चौथो स्थानमा रहेको नेकपाका हर्कबहादुर नेवाङले 11,443 मत ल्याए। अगिन्द्र र हर्कको पाएको कुल मत 25,977 छ। यस आधारमा यो निर्वाचन क्षेत्रमा वामपन्थी दल बीच गठबन्धन हुँदा जित्ने अवस्था देखिन्थ्यो। त्यस्तै इलाम 1मा पनि काङ्ग्रेसका निकलस लाई राई 14,543 मत ल्याएर विजयी भए। श्रम संस्कृति पार्टीका विनोद नेवाङ लिम्बूले 13,663 मत प्राप्त गरेर दोस्रो स्थान भए। तेस्रोमा एमालेका काजी मान कागतीले 11,366 मत ल्याएर दोस्रो भए। त्यसैले पनि हेर्न सकिन्छ यहाँ सबै वामपन्थी यदि जुटेर लडेको भए दोस्रो स्थान पक्कै पनि प्राप्त गर्न सक्थे भन्ने कुरा यहाँबाट पनि प्रष्ट देखिएको छ, किनभने यो सबै देख्न सकिएको हो। कार्की आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न काङ्ग्रेसले माग गरेको छ। काङ्ग्रेसले माग गरेको छ, किन अहिलेसम्म हुन सकेन त? नेपाली काङ्ग्रेसले भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शन सम्बन्धी घटनाको न्यायिक जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा शुक्रबारदेखि आइतबारसम्म बसेको बैठकले भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शन सम्बन्धी घटनाको न्यायिक जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरिएको छ। बैठकले हर्मुज क्षेत्रको बन्दर अब्बास बन्दरगाहमा इरानी सेनाको नियन्त्रणमा परेका नेपाली नागरिक अमृत झालाई गरी सकुशल नेपाल ल्याउन नेपाल सरकारसँग माग गर्ने निर्णय गरेको छ। साथै बैठकले मध्यपूर्व सर्किएको युद्धप्रति चिन्ता व्यक्त गर्दै विश्व शान्तिको आवश्यकता औँल्याएको छ। युद्धग्रस्त क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षाका लागि सरकारको ध्यान आकर्षण गरिएको छ। साथै हर्जुम क्षेत्रको बन्द आवास बन्द ग्रहमा नियन्त्रणमा लिएर नेपाली नागरिक अमृत झालाई सुरक्षित स्वदेश फर्काउन माग पनि गर्न बैठक बसेको थियो। बैठकले यी सबै कारणहरू व्यक्तिगत नभई संरचनागत, प्रणालीगत तथा परिस्थितिजन्य रहेको निष्कर्ष निकालेको छ। विशेष महाधिवेशनपछि गठन भएको नयाँ नेतृत्वलाई करिब 50 दिनको सीमित अवधिमा सबै चुनौती समाधान गर्न कठिन भएको उल्लेख गरिएको छ। त्यस्तै बैठकले निर्वाचन परिणामबारे जिल्ला र निर्वाचन क्षेत्रबाट पनि शपथ प्रतिवेदन पठाउन निर्देशन दिँदै प्रारम्भिक समीक्षा र जिल्ला तहबाट प्राप्त प्रतिवेदनलाई स्वीकृत गरी पुनः समीक्षा गर्ने निर्णय गरेको छ। बैठकले अब पार्टी पूर्ण रूपमा 15औं महाधिवेशनतर्फ केन्द्रित हुने निर्णय समेत गरेको जानकारी दिएको छ। रवि विरुद्ध दायर रिटमा आज सुनवाई हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको मुद्दामा सोमबार पनि सुनवाई हुँदैछ। आइतबार महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतको माग अनुसार लामिछानेको मुद्दा फिर्ताको निर्णय संशोधन सम्बन्धी फाइल सर्वोच्च अदालतमा पेश गरेको छ। सर्वोच्चको माग बमोजिम पेश भएको निर्णय संशोधन सम्बन्धी फाइलमाथि आज बहस हुनेछ। सर्वोच्च अदालतका न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा सुनवाई जारी छ। गत 30 पुसमा महान्यायाधिवक्ता सविता भण्डारी बरालले रवि लामिछानेको हकमा मात्रै आरोपपत्र सम्बोधन गर्ने निर्णय गरेकी थिइन्। तर त्यसको 2 दिनपछि 2 माघमा भने लामिछाने सहित अन्य सबै आरोपितहरूको हकमा आरोपपत्र संशोधन गर्ने अर्को निर्णय गरिएको थियो। तर सर्वोच्चमा 30 पुसको निर्णय मात्रै पेश भएको पाइन्छ। त्यसपछि इजलासले 2 माघको संशोधन निर्णय झिकाएर पेश गर्न आदेश दिएको हो। महान्यायाधिवक्ता सविता भण्डारी बरालले मुद्दा फिर्ता गर्ने निर्णय गरेकी थिइन्, जस विरुद्ध अधिवक्ताहरूको रिट दायर हुन पुगेको हो। हामीसँग अझै पनि समाचार महत्त्वपूर्ण छ, हामीसँगै रहनुहोला, किनभने हामीले निकै महत्त्वपूर्ण समाचारहरू ल्याउने गर्दछौँ। तपाईहरूलाई थाहै छ त। अब वैदेशिक रोजगारीमा विभिन्न देश पठाइदिन्छु भन्दै ठगी गर्ने 5 जना पक्राउ परेका छन्। प्रहरीले वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गर्ने अभियोग 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ किर्तिपुर नगरपालिकाका 57 वर्षीय बर्दिया घर भएका 36 वर्षीय र अर्जुन बहादुर पौडेल ललितपुर महालक्ष्मी नगरपालिका 7 बस्ने सर्लाही घर भएका 46 वर्षीय डिलाराम भुजेल काठमाडौँ महानगरपालिका 16 बस्ने 43 वर्षीय उमा गुरुङ ललितपुर महानगरपालिका 7 बस्ने कास्की घर भएका 33 वर्षीय आशिका महत र भक्तपुर मध्यपुर थिमी नगरपालिका 4 बस्ने रामेछाप घर भएकी 35 वर्षीय सङ्गीता श्रेष्ठलाई उनीहरूले पक्राउ गरेको छ। पक्राउ मध्ये अर्जुन क्रोसिया पठाइदिन्छु भन्दै एकजना पीडितबाट 3,30,000 रुपियाँ, दिल्ली बजार मालदिप्स पठाइदिन्छु भन्दै एकजनासँग पीडितबाट 2,99,000, उमाले बेलायत पठाइदिन्छु भन्दै एकजना पीडितसँग 2 लाख रुपियाँ र आशिकाले बेलायत पठाइदिन्छु भन्दै एकजना पीडितसँग 23 लाख रुपियाँ र सङ्गीताले पोर्चुगल पठाइदिन्छु भन्दै एकजना पीडितसँग 3,68,000 रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यकामा अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले पक्राउ गरेको हो। प्रहरीले उमालाई पनि पक्राउ गरेको छ भने विभिन्न चोर डाका गर्नेहरूलाई पनि पक्राउ गरेको छ। पक्राउ गर्नेहरूमा सबैले के काम गर्यो भन्ने कुरा अहिलेसम्म भन्न सक्ने स्थिति छैन, तर पनि काम भएको भन्ने कुरामा सबैले विश्वास गर्न सक्ने बताइएको छ। यस सम्बन्धमा पनि सबैले कहाँबाट के भयो भन्ने विषयमा पनि महत्त्वपूर्ण जानकारी हामीले दिइरहेका छौँ। नेपालको राजनीति अवस्था निकै जटिलो बन्दै गएको छ, झन्झटिलो भइरहेको छ, तर पनि त्यसको केही हुन सकिरहेको छैन। अब लागौँ विदेश समाचार। इरानबारे कठोर अमेरिकी नीतिसँग जटिल मोडमा ट्रम्प।
इरान विरुद्ध अमेरिका इजरायल संयुक्त युद्ध सुरु भएको 3 हप्तापछि द्वन्द्व अनिश्चित र मिश्रित सन्देशको तुवालोमा पुगेको छ। सँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका सार्वजनिक भएका टिप्पणीहरू प्राय धरातलीय यथार्थसँग नमिल्दा देखिन्छ। युद्ध धेरै हदसम्म पूर्ण भइसकेको बताउँदै अमेरिकी राष्ट्रपतिले तर जले सेनाको एउटा इन्कार शक्तिको एउटा नयाँ अमेरिकी दृष्टिकोणमा लानुपर्ने बताइएको छ। कम भइरहेको छ, तर इरानी लक्ष्यहरूमा अमेरिका र इजरायलको बमबारी र क्षेपणास्त्र आक्रमण निरन्तर चलिरहेको छ। विश्वको 20% तेल निर्यात हुने बिन्दु स्ट्रेट अफ होर्मुज खोल्नु एउटा साधारण सैन्य चालबाजी हो, तर अहिलेका निम्ति इरानले अनुमति दिएका जहाजहरू मात्र उक्त क्षेत्र काटेर जान पाइरहेका छन्। इरानी सेना समाप्त भइसक्यो, तर ड्रोन र क्षेपणास्त्रहरूले अझै पनि त्यस क्षेत्र स्थित लक्ष्यमा प्रहार गरिरहेका छन् र त्यो निशाना अमेरिका ब्रिटेनको संयुक्त बेस डिएगो गार्सियाले फैलाएको छ। ट्रुथ सोसलमा शनिबार साँझ एउटा सन्देश पोस्ट गर्दै ट्रम्पले इरानलाई 48 घण्टाभित्र हर्मुज खतरा रहित रूपमा पूर्ण खुला नगरेमा अमेरिकी सेनाले इरानी ऊर्जा केन्द्रलाई निशाना बनाउने चेतावनी दिएका थिए। तर ठूलो केन्द्रमा हमला गरेर त्यसको सुरुवात गर्ने उनले धम्की दिएका थिए। तर अघिल्लो दिन उनले आफ्नो सामाजिक सञ्जाल वेबसाइटमा प्रयोग गरेर इरान युद्धसँग जोडिएका अमेरिकी सैन्य उद्देश्यहरूको सूची सार्वजनिक गरेका थिए। अमेरिकाको त्यो लक्ष्य प्राप्त गर्न वास्तवमै नजिक पुगिरहेको छ भन्ने ट्रम्पको भनाइ थियो। युद्ध सुरु भएदेखि त्यसबारे उनले अहिलेसम्मकै सबैभन्दा विस्तृत बयान त्यही हो, जसमा इरानको सेना, उसको रक्षा पूर्वाधार र परमाणु हतियार कार्यक्रमलाई क्षीण तुल्याउने वा नष्ट गर्ने तथा वा उक्त क्षेत्रमा अमेरिकी सहयोगको रक्षा गर्ने विषयमा समावेश गरिएको थियो। स्ट्रेट अफ हर्मुजमा सुरक्षित पार्ने उद्देश्य यसमा पनि समावेश गरिएको थियो, तर ट्रम्पले त्यो जिम्मेवारी खाडीबाट तेल निर्यात गर्ने निर्भर अन्य राष्ट्रहरूको हुनुपर्ने बताएका थिए। राष्ट्रपतिले बारम्बार भनेको कुरा के हो भने अमेरिका ऊर्जाको खपतभन्दा बढी उत्पादन गर्ने देश हो, तर मध्यपूर्वबाट तेल निर्यातमा निर्भर छैन। यद्यपि यस्तो दृष्टिकोणले जीवाश्म इन्धन बजारको विश्वव्यापी प्रकृतिलाई बेवास्ता गर्छ। मूल्यको उतार चढावले सिधा अमेरिकी पेट्रोल पम्पहरूमा इन्धनको मूल्यमा प्रभाव पार्दछ। ट्रम्पले युथ सोसलमा पोस्ट गरेको इरानी शासन परिवर्तनको लागि पनि कुनै आह्वान गरेको छैन। ट्रम्पले युद्ध प्रारम्भिक दिनहरूमा जोड दिन सक्ने समेत बताएको छ। ट्रम्पले आफ्नो उद्देश्यको जुन पछिल्लो रूपरेखा तय पारेको छन्, इरानले वर्तमान अमेरिका विरोधी नेतृत्व शक्तिमा रहँदा उसले तेल निर्यात अझै जारी छ भनिरहेको छ, तर।